हेलो फ्रेन्ड्स, मेरो नाम हो लेखराज। लेखराज एक्सपेरिमेन्ट युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। साथीहरु, आज हामी तपाईहरुको माझमा
अभी मजा आएगा ना भिड़ो।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा कम्प्युटर साउन्ड सिस्टम चाहिँ तपाईहरुको माझमा लिएर आइसकेका छौँ। मैले अस्ति नै पनि भनेको थिएँ कि मैले यसलाई चाहिँ तपाईहरुको माझमा रिपेयर गरेर देखाउनेछु भनेर। साथीहरु, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यस्तो खालको कम्प्युटर सिस्टम चाहिँ तपाईहरुको माझमा चाहिँ मैले आज रिपेयर गर्न गइरहेको छु। साथीहरु, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ब्लुटुथवाला है, धेरै फाइदा छ साथीहरु यसमा चाहिँ। यो ब्लुटुथवाला साउन्ड सिस्टम हो। यहाँनिर चाहिँ म तपाईहरुको माझमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भोल्युमको लागि एउटा दिएको छ, गोल मटुल वाले प्यारा सा नन्ना सा हैन, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईहरु माझमा यहाँनिर चाहिँ मोडहरू दिएको छ। यहाँनिर चाहिँ मोड युएसबी भइहाल्यो। अनि तपाईको साउन्डहरू यहाँबाट चाहिँ यताउता चेन्ज गर्नको लागि चाहिँ अडियो भिडियोहरू, अडियो चाहिँ चेन्ज गर्नको लागि चाहिँ यहाँनिर दिएको छ। भिडियो चाहिँ चल्दैन यसमा। है, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पछाडिको लागि छुट्टै ब्यासको लागि एउटा बटन दिएको छ, लेकिन यसमा ट्राभलको लागि चाहिँ त्यस्तो छैन। मलाई जहाँसम्म लाग्छ यसको आवाज चाहिँ बहुत राम्रो हुनेवाला छ। केही दिन अगाडि चाहिँ मैले यसको स्पिकर चाहिँ तपाईहरुको माझमा चाहिँ रिपेयर गरेर देखाएको थिएँ। यसमाको जुन स्पिकर थियो त्यो चाहिँ मैले रिपेयर गरेको थिएँ र केही समय पछाडि चाहिँ मैले यसको तपाईहरुको माझमा रिपेयर गरेको स्पिकरलाई चाहिँ मैले फेरि पनि हटाएर चाहिँ त्यसबाट नयाँ चाहिँ मैले गराएको थिएँ। फेरि पनि पछाडि यहाँनिर चाहिँ अन अफ देख्न सक्नुहुन्छ साथीहरू। यसको चाहिँ भित्र सबै तारहरू चाहिँ मुसाले खाइसकेको छ। अब भने तपाईहरुको माझमा म यसलाई के कस्तो छ यसको भित्री अवस्था सम्पूर्ण बारेमा हामी यसको चाहिँ भित्र गहिरो अनुसन्धानमा लाग्नेछौँ। गहिरो अनुसन्धान गरेपछि मात्र यसको थाहा हुनेछ यसको अपरेसन। है, यहाँनिर चाहिँ डिसी सर्किट हैन, डिसीको लागि यहाँनिर दिएको छ। साथीहरू हेरौँ, अब यो स्पिकर चाहिँ तपाईहरुको माझमा अन छैन। म चाहिँ अब यसलाई तपाईहरुको माझमा बिजुलीको लाइनमा लगाएर चाहिँ टेस्ट गर्नेछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बिजुलीको बोर्ड हो, यहाँनिर चाहिँ यसको लाइन आइराखेको छ, पिनामा देख्न सक्नुहुन्छ। म चाहिँ यसलाई एकचोटि यसमा लगाएर चाहिँ टेस्ट गरिदिनेछु तपाईहरुको माझमा चाहिँ। तार छोटो भएको कारणले चाहिँ एकदम धो भएको छ साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ लाइन दिएको छु र यसलाई चाहिँ अन गरिदिन्छु साथीहरू। छैन, केही पनि छैन, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यसको कुनै पनि यसमा चाहिँ अत्तो पत्तो छैन है। तार पनि हल्लाइदिएको छु मैले, छैन यहाँनिर चाहिँ। तर साथीहरू अब भने तपाईहरुको माझमा चाहिँ यसलाई हामीले पुरै रिपेयर गरेर देखाउनु पर्ने हुन्छ। हेरौँ बन्छ कि बन्दैन हामीलाई पनि थाहा छैन। यसलाई हामीले खोल्ने छौँ र यसको जुन भित्रको तारहरू मुसाले खाएको छ, चुहेले काटिलिएको छ, चुहेले काटेको छ हैन, यसलाई चाहिँ हामीले तपाईहरुको माझमा चाहिँ रिपेयर गरेर देखाउँछौँ साथीहरू। अब भने हामी लागौँ यस भिडियोतर्फ नै। त्योभन्दा पहिले साथीहरू हामी के गर्न गइरहेका छौँ भन्दा अब भने साथीहरू हामी लागौँ यस भिडियोतर्फ नै। तर त्योभन्दा पहिले चाहिँ साथीहरू कृपया तपाईँले हाम्रो यस भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुभएको छैन भने कृपया प्लिज एउटा लाइक सेयर कमेन्ट अनि साथसाथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल नोटिफिकेसन अन गर्न नभुल्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा आइरहन्छन्। साथीहरू अब भने यस भिडियोको इन्ट्रो अनि इन्ट्रो सँगसँगै चाहिँ हामी यस डेकलाई रिपेयर गर्न गइरहेका छौँ। साथीहरू लागौँ यस भिडियोतर्फ नै। लेखराज एक्सपेरिमेन्ट। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, अरे बाफ्रे क्या है ये सब। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यसको यहाँनिरको जुन एयर पास गर्ने ठाउँमा को पाइप पनि यहाँनिर चाहिँ छैन, जुन फिट गरेको थियो यसमा चाहिँ अहिले छैन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ ब्लुटुथवाला हो। यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूको यो आउटपुटको लागि दुईवटा स्पिकरको लागि चाहिँ यहाँनिर छ, अनि इनपुटको एयुएक्सको लागि चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। पावर भयो। अनि यो चाहिँ तपाईँको डिसी सर्किट भयो। यसको ठाउँमा चाहिँ हामीले अलग किसिमको डिसी सर्किट फिट गर्नेछौँ। सबभन्दा पहिला चाहिँ हामीले यसभित्र हेर्नुपर्ने हुन्छ के कस्तो समस्या छ भनेर।
प्यारो छ छोटा स्क्रु ड्राइभर, प्यारो कति प्यारो छ यहाँनिर देख्न सक्नुहुन्छ। स्क्रु
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ड्राइभर, गाडीको ड्राइभर होइन है, यसैको ड्राइभर हो। यसलाई चाहिँ हामीले पछाडिबाट चाहिँ ऐसे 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 करके ओपन करना होगा। यसमा चाहिँ तीनवटा मात्र पिन छन् साथीहरू, अरू कुनै पिन पनि छैन। अब यसलाई यहाँबाट वाउ 2.1 कम्प्युटर मल्टिमिडिया स्पिकर, खैर छोड, खराब है तो इसके क्या पढ़ लेना। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यसको स्पिकर चाहिँ मैले केही समय पछाडि मोडिफाई गरेको थिएँ। यहाँनिर चाहिँ कस्तो छ, ओहो हो हो, यसको तार देख्नुहुन्छ साथीहरू, कस्तो भइरहेको छ तारको अवस्था। नेपालमा जनता जान्न चाहन्छन् तारको अवस्था यस्तो छ, मुसाले काटेर
अरे कहना क्या चाहते हो?
केही छैन। यहाँबाट देख्न सक्नुहुन्छ गएको छ। यो चाहिँ स्पिकर हो जो मैले तपाईँहरूलाई पछिल्लो समयमा मोडिफाई गरेको थिएँ। अब भने यसको सबै कनेक्सन चाहिँ यो भित्रपट्टिबाट सबै तारहरू चाहिँ मुसाले खाएको छ। यहाँनिर चाहिँ यसको भित्रपट्टिबाट जति पनि तारहरू छ म यो सबै चाहिँ यसको कनेक्सन गरिदिन्छु साथीहरू, तपाईँहरूलाई देखाएर। र लास्टमा यो चाहिँ चल्छ कि चल्दैन त्यो पनि हामी सबै चेक गर्नेछौँ साथीहरू यहाँनिर। त्यसको लागि साथीहरू हामी पहिला चाहिँ यसको अगाडिको भागलाई ओपन गर्नेछौँ। ऐसे खिचो तो जोड लगा के हैसा हैसा जोड हैसा, अरे बाफ्रे। यहाँनिर चाहिँ ठिकै छ साथीहरू, तर म तपाईँहरूलाई यसको खास विशेष बात यहाँनिर चाहिँ देखाउन गइरहेको छु साथीहरू। म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन सक्नुहुन्छ साथीहरू, यसको खास बताउँछु म तपाईँहरूलाई। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, म यसको खास विशेष बात विशेष कुरो यहाँनिरबाट देखाउन चाहन्छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो सबै तार चाहिँ मुसाले जरैबाट गेडाइदिएको छ है,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
जरैबाट खाइदिएको छ यहाँनिर चाहिँ हैन। यो चाहिँ हट ग्लुगन हो, यताबाट यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसको। अनि जुन यो पछाडिबाट गइराखेको छ यसको तार चाहिँ यहाँबाट मुसाले खाइदिएको छ सबै। म चाहिँ यसलाई चाहिँ सुरुबाट सबै तारहरू निकाल्न गइरहेको छु। यहाँनिर चाहिँ तपाईँको स्पिकरको बाहेक सम्पूर्ण तार चाहिँ यहाँबाट मुसाले खाइदिएको छ, तर कुन हो भन्ने कुरो छुट्याउन मात्र गाह्रो हुन्छ अहिले। यहाँनिर चाहिँ हेर्नु होला, ध्यान दिएर म चाहिँ यसलाई पगालेर निकाल्न गइरहेको छु। यहाँनिर चाहिँ ध्यान दिएर हेरिदिनु होला साथीहरू, कस्तो गराएको छ मुसाले होइन। एउटा चाहिँ यहाँनिर छ यो तार देख्न सक्नुहुन्छ, यो चाहिँ माइनसको तार। अनि अर्को तार छ यहाँनिर चाहिँ दुईवटा चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ अगाडिपट्टि गएको तारहरू हो। है क्या है ये सब।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यस्तै प्रकारको तार यहाँनिर चाहिँ लिएको छु, जुन यहाँ चाहिँ मुसाले खाइदिएको छ त्यही अनुसारको सेटमा चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले यो चाहिँ तार लिएको छु। यो तार चाहिँ मैले कहाँबाट लिएँ भनेर जसले मेरो योभन्दा पछिल्लो भिडियोहरू हेर्नु भएको थियो उहाँहरूले मात्र थाहा हुन्छ कि यो तार मैले कहाँबाट ल्याएको थिएँ भनेर। यदि तपाईँलाई त्यसको बारेमा थाहा छैन भने पनि तपाईँले चाहिँ म डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा चाहिँ मैले यिनी तारहरू चाहिँ कहाँबाट लिएको भनेर तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू। अब भने मैले चाहिँ यसमा कनेक्ट गरिदिन चाहन्छु, सबै कनेक्सनहरू यसमा गरिदिन चाहन्छु। मैले यसको सबै वायर यहाँबाट चाहिँ निकाल्दैन, मैले चाहिँ तपाईँको यत्नैबाट चाहिँ छिलेर चाहिँ मैले यसमा चाहिँ वायरहरू कनेक्सन गरिदिनेछु र यसले लगेर चाहिँ यता पछाडिको मदरबोर्डमा कनेक्ट गरिदिन्छु साथीहरू। म फटाफट यसको कनेक्सन गरिदिन गइरहेको छु। कनेक्सन पछि म तपाईँलाई फेरि सम्झाउनेछु साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यहाँनिर सबै कनेक्सन चाहिँ यसरी गरिदिएको छ। यहाँनिर चाहिँ जुन कलर हो त्यो कलरमा म्याच गरेर चाहिँ मैले यहाँबाट कनेक्सन गरिदिएको छु। यो चाहिँ अहिलेसम्म थाहा छैन के को हो, यो सँगै थिएन, यो छुट्टै थियो, त्यसले चाहिँ यसको चाहिँ अहिलेसम्म थाहा छैन। यसलाई चाहिँ पछाडि हामीले हेर्नेछौँ, कुनै ठाउँमा सायद कुनै वायर हुनसक्छ यो काम लाग्ने चाहिँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यस प्रकारले चाहिँ यहाँनिर चाहिँ वायर कनेक्सन गरिदिएको छु। मैले यो वायरलाई चाहिँ सिधै यो होलबाट चाहिँ निकालेर हालेर चाहिँ यता पछाडिबाट चाहिँ निकाल्नु पर्ने हुन्छ साथीहरू। फटाफट म यसको तारको कनेक्सन चाहिँ पछाडिबाट ल्याउन चाहन्छु अगाडितर्फ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले यसको तारलाई चाहिँ यहाँबाट चाहिँ अगाडि ल्याइसकेको छु यसरी चाहिँ। अब मैले चाहिँ यहाँनिर यिनी वायरहरूको चाहिँ सबै जुन जुन ठाउँमा यो लागेको छ मैले चाहिँ यसमा चाहिँ सोल्डिङ गर्नेछु। यिनी सबै पुराना वायरहरू चाहिँ डिसोल्डिङ गरेर चाहिँ यसमा सोल्डिङ गर्नेछु साथीहरू। म चाहिँ फटाफट यसलाई सोल्डिङ गर्छु। त्यतिन्जेलसम्म तपाईँले कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा पनि दबाउन नभुल्नुहोला, ताकि यस्तै भिडियोहरू तपाईँहरूको माझ आइरहनेछन् साथीहरू। अब भने म फटाफट यसको कनेक्सन गर्छु, त्यस पछाडि फेरि तपाईँहरूको माझमा चाहिँ सम्झाउने छु कि यो कसरी कनेक्सन गरिएको छ भनेर। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो पुरै कनेक्सन रेडी भइसकेको छ। बाँकी भनेको एन्टिनाको मात्र छ। यो एन्टिनाको चाहिँ मैले यहाँनिर हो, तर अहिले चाहिँ मैले यहाँनिर चाहिँ लगाएको छैन एन्टिनाको लागि चाहिँ। अहिले चाहिँ म तपाईँहरूको माझमा कनेक्सन यति नै गर्न चाहन्छु। म तपाईँलाई एकचोटि यसको पुरै देखाउन चाहन्छु कि यहाँनिर चाहिँ चल्छ कि चल्दैन भनेर चाहिँ म तपाईँको माझमा चाहिँ एउटा यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ तपाईँहरूलाई अब यसमा चाहिँ टेस्ट गरेर देखाउन चाहन्छु कि यो चल्छ कि चल्दैन भनेर। यहाँनिर चाहिँ यसको बटन अफ छ साथीहरू, म यसलाई चाहिँ लाइन दिन्छु। त्यस पछाडि म चाहिँ यसलाई लाइन दिन गइरहेको छु साथीहरू, यो अन हुन्छ कि हुँदैन भनेर। यहाँनिर चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, सबै तपाईँको माझमा आइसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले चलिरहेको छ।
Oh my God! Wow!
यहाँनिर चाहिँ ब्लुटुथ मोड भनिरहेको छ साथीहरू। यसको साइड स्पिकर चाहिँ छैन, म तपाईँलाई साइड स्पिकर अन गरेर चाहिँ देखाउनु छु तपाईँलाई। यसको साइड स्पिकर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो छ। म चाहिँ यसलाई यहाँनिर कनेक्ट गरिदिन गइरहेको छु साथीहरू। यहाँनिर चाहिँ काम गर्छ कि गर्दैन।
The Bluetooth device is ready to pair.
यसको चाहिँ अलिकति साउन्डमा प्रब्लम छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। म भोल्युम बढाउँछु साथ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यसको अलिकति भोल्युममा चाहिँ अझै समस्या छ। यसको चाहिँ भित्रपट्टि कुनै खराबी हुनुपर्छ। म चाहिँ यहाँनिर फेरि एकचोटि तपाईँहरूलाई देखाउँछु। चल्न चाहिँ चलेको छ, तर त्यस्तो राम्रोसँग चाहिँ चलेको छैन साथीहरू। त्यसैले यहाँनिर चाहिँ म यसलाई फेरि तपाईँहरूको माझमा खोलेर देखाउने छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सबै कनेक्सन ठिकै छ हैन, केही उल्टो सुल्टो केही छ छैन। एकचोटि फेरि ट्राई गरौँ यसलाई। है उल्लाले उल्ला, पता नहीं कुछ समस्या है इसमें तो। यसको अलिकति केहीमा त समस्या छ साथीहरू, तर केमा समस्या छ भन्ने कुरो मात्र हो। यहाँनिर चाहिँ फेरि एकचोटि हेरौँ,
खत्म, bye bye, tata, good bye, गया।
क्या हो गया इसको, क्या हो गया।
The Bluetooth device is ready to pair. FM tuner.
यहाँनिर चाहिँ साथीहरू चल्नलाई चाहिँ चलेको छ, तर यसको कुनै केहीमा प्रब्लम चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ।
FM tuner.
यसको अझै पनि लाइनमा समस्या छ साथीहरू। यसको
FM tuner.
यसको पनि अझै केही समस्या छ साथीहरू, यसलाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ हेर्नुपर्ने हुन्छ। यसको कुनै पनि लाइनमा चाहिँ समस्या चाहिँ हुनुपर्छ, धेरै ठुलो समस्या होइन। त्यसैले चाहिँ यो यस्तो भइरहेको छ। यसको कुनै पनि आइसीहरूमा पनि समस्या हुनसक्छ। हामीले चाहिँ यसलाई अलिक ध्यान दिएर चाहिँ हेर्नेछौँ साथीहरू। मलाई जहाँसम्म लाग्छ साथीहरू त्यस्तो केही पनि समस्या छैन होइन। मुसाले चाहिँ तारहरू सबै क्लियर पारिदिएको छ यहाँनिर चाहिँ। यसको लाइनमा त धेरै समस्या छ जस्तो लाग्दैछ मलाई चाहिँ यहाँनिर होइन। यसको भोल्युम चाहिँ आफ्नाबाटै बढेको छ यहाँनिर चाहिँ। यसको भोल्युमले चाहिँ आफ्नोबाटै काम गर्छ साथीहरू। चल्नलाई चल्यो तर होइन, के भएर चल्यो, के भएर चल्यो, यस्तो नराम्रो चल्यो होइन। अगाडिको प्यानल खोल्ने छौँ एकचोटि, यसलाई चाहिँ के समस्या छ यसको भनेर। यहाँ कुनै समस्या छ यसको, त्यस्तो कुनै पनि छैन साथीहरू समस्या होइन। तर पनि यो किन चलिरहेको छैन भन्दा यो वायर चाहिँ मैले बुझ्न सकेको छैन। यहाँनिर चाहिँ तपाईँको यो वायरले चाहिँ के काम गर्छ भन्ने कुरो। यसलाई फेरि एकचोटि अन गरौँ। है रे दशा, है रे दशा, है रे दशा, पता नहीं क्या होता है इसको। साथीहरू तपाईँको माझमा चाहिँ यो होम थिएटर चाहिँ चल्नले चलेको छ, तर अहिले चाहिँ राम्रो साउन्ड क्वालिटी चाहिँ दिएको छैन। यहाँनिर चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ। ट्रान्सफर्मर धेरै हिट भएको छ साथीहरू। यहाँनिर चाहिँ ट्रान्सफर्मर धेरै हिट भइरहेको छ, तर पनि यहाँबाट चाहिँ यसको जुन मोटो तपाईँको यो ब्यासको आवाज छ यसले चाहिँ यहाँनिर चाहिँ काम गरेको छैन। यो कुनै आइसीमा पनि त्यस्तो समस्या चाहिँ छैन साथीहरू।
साथीहरू, यसमा चाहिँ के भएको छ अहिलेसम्म पनि थाहा छैन। म यसको फल्ट चाहिँ तपाईँको माझमा भेटाउने प्रयास गरिराखेको छु। फल्ट चाहिँ मैले यहाँनिर खोज्ने प्रयास चाहिँ गरिराखेको छु। तपाईँले चाहिँ होइन, मैले फल्ट नभेटाउन्जेलसम्म चाहिँ तपाईँले हाम्रो यस च्यानललाई कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँले आजको यो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट बक्समा मिठो कमेन्ट चाहिँ तपाईँले गर्न चाहिँ नभुल्नुहोला। र त्यतिन्जेलसम्म यसको जो यहाँनिर चाहिँ तपाईँको पावरको समस्या छ, त्यो समस्या चाहिँ नभेटुन्जेलसम्म चाहिँ तपाईँहरूले कृपया यस च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू। म चाहिँ यसको फल्ट खोज्छु साथीहरू। एकछिनसम्म यहाँनिर चाहिँ तपाईँले चाहिँ ध्यान दिएर यस भिडियोलाई लास्टदेखि अन्तिमसम्म जसरी भए नि हेर्नुहोला साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, आज तपाईँको माझमा चाहिँ बुफर स्पिकर चाहिँ चलिसकेको छ। यहाँनिर चाहिँ होइन बजिसकेको छ, रेडियो बजिराखेको छ यति बेला चाहिँ। साउन्ड क्वालिटी भन्ने त्यति राम्रो चाहिँ आएको छैन साथीहरू। यसमा चाहिँ यसको चाहिँ ब्यासको लागि दिएको आइसी चाहिँ बिग्रेको छ। यहाँनिर चाहिँ यति बेला चाहिँ मसँग चाहिँ आइसी उपलब्ध नभएको कारणले गर्दा चाहिँ तपाईँहरूको माझमा मैले चाहिँ लिएर आएको छैन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो स्पिकर चाहिँ बजिसकेको छ तपाईँहरूको माझमा। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, तपाईँहरूको माझमा चाहिँ बजिसकेको छ साथीहरू। यो प्रकारको चाहिँ यहाँनिर चाहिँ मैले अझै फिट गरेको छैन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यसको चाहिँ आइसी मसँग चाहिँ नभएको कारणले गर्दा चाहिँ मैले यसमा चाहिँ अहिले लगाएको छैन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नेपालको रेडियो 90 मेगाहर्जमा चलिरहेको, कुन रेडियो मलाई पनि थाहा छैन। यहाँ चाहिँ तपाईँहरूको माझमा बजिरहेको छ, यहाँनिर सुन्न सक्नुहुन्छ। ए धेरै बेर बजायो भने साथीहरू कपिराइट लाग्न सक्छ, त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ यसलाई बजाएको छैन। यहाँनिर चाहिँ धेरै समयको लागि एकदमै मधुरो गराएको छु यहाँनिर चाहिँ। अब भने साथी हामीले यसमा चाहिँ ब्लुटुथ कनेक्ट गरेर बजाउने छौँ। यहाँनिर चाहिँ तपाईँहरूको माझमा चाहिँ हामीले अब ब्लुटुथबाट बजाउँछौँ साथीहरू। यसलाई चाहिँ एकचोटि ब्लुटुथबाट बज्छ कि बज्दैन यहाँनिर चाहिँ भ्यारी बिटी भनेर लेखेको छ। यसमा कनेक्ट गर्न चाहिँ म चाहिँ यसमा कनेक्ट गरेर चाहिँ यसलाई टिक लगाएर पेयर गरिदिनु होला। कनेक्ट भइसकेको छ। यहाँनिर चाहिँ म तपाईँहरूको माझमा चाहिँ एउटा गीत चाहिँ बजाएर सुनाउने छु। हेरौँ कतिको बज्छ। यहाँनिर चाहिँ म यो गीतलाई प्ले गरिदिन्छु साथीहरू। यहाँनिर चाहिँ हेरौँ, यहाँनिर चाहिँ सुन्न सक्नु साथीहरू, हाम्रो ब्लुटुथबाट पनि काम गरेको छ यसले चाहिँ एकदम राम्रो तरिकाले। यहाँ चाहिँ हाम्रो वायर खोलेको छ साथीहरू, यहाँनिर चाहिँ सुन्न सक्नुहुन्छ। ए यहाँनिर चाहिँ बजेको छ, यहाँनिर चाहिँ सुन्नु भएको छ होला पक्कै पनि तपाईँले।
नसुनेको भए पनि सुन्नुहोस् होइन, सुन्ने गर्ने छ। अर्को गीत प्ले गरिदिन्छु म यहाँनिर चाहिँ। तपाईँले चाहिँ सुन्न सक्नुभएको छ साथीहरू, यहाँनिर चाहिँ हाम्रो स्पिकरले एकदम राम्रोसँग काम गरिराखेको छ, तर यसको ब्यास आइसी भने चाहिँ यहाँनिर खराब भइसकेको छ। तपाईँहरूको माझमा कस्तो थियो कस्तो भएको छ देखाउनु पनि भइसकेको छ होला। म भने यसलाई चाहिँ अब प्याक गर्छु साथीहरू, त्यसपछि तपाईँको माझमा फेरि एकचोटि बजाएर देखाउनेछु। त्यसपछि चाहिँ यसको कुनै दिनपछि भएछ भने ब्यास आइसी चाहिँ लिएर यसमा चाहिँ राख्नेछौँ, अनि त्यस पछाडि हामी फेरि पनि सुन्नेछौँ साथीहरू। म चाहिँ पहिला फटाफट यसलाई पहिलाको अवस्थामा प्याक गर्छु, अनि त्यसपछि हामी फेरि पनि तपाईँहरूको माझमा चाहिँ स्पिकरलाई चाहिँ टेस्ट गरेर देखाउँछु। फाइनल्ली साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यस बुफर स्पिकर चाहिँ यहाँनिर सबै जताकतै एउटा प्याक भएर चाहिँ रेडी भइसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ
Bluetooth device is ready to pair.
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब भने म चाहिँ यसलाई एकचोटि बजाएर चाहिँ टेस्ट गर्नेछु तपाईँहरूको माझमा। यहाँनिर चाहिँ लिड होलेको छ लाइनबाट, त्यसैले गर्दा यो चाहिँ आउने जाने भएको छ साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ,
The Bluetooth device is ready to pair.
यहाँनिर चाहिँ तपाईँले सुनिसक्नु भएको छ साथीहरू। यहाँनिर चाहिँ म यसको एकछिन मोड चेन्ज गरेर चाहिँ एफएमबाट पनि बजाइदिन्छु।
FM tuner.
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यसो कम्प्युटर साउन्ड सिस्टम चाहिँ यहाँनिर चाहिँ रेडी भइसकेको छ। अब भने यसको केही समयपछि चाहिँ ब्यास पाइएछ भने म चाहिँ बेसको आइसी पाइएछ भने चाहिँ म चाहिँ तपाईँहरूको माझमा चाहिँ एउटा फेरि पनि ब्यास चेन्ज गरेको चाहिँ एउटा भिडियो लिएर आउनेछु। तर आजलाई भने साथीहरू यति नै। तपाईँलाई हाम्रो यस होम थिएटर कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै साथीहरू आज भने म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। यसको आवाज भने एकदमै तिखो छ यहाँनिर चाहिँ होइन, यो चाहिँ एकदम राम्रोसँग काम गरेछ साथीहरू। अब भने हामी पनि तपाईँहरूको माझबाट बिदा भएर जान्छौँ साथीहरू। कृपया हाम्रो यस भिडियो तपाईँले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै साथीहरू अब भने म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। कृपया प्लिज हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 कृपया यस च्यानललाई चाहिँ सब्सक्राइब गरी साइडमा रहेको बेल नोटिफिकेसनलाई पनि अन गरी हाम्रो यस च्यानलको यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा आउनेछन् भन्ने बाचा गर्दै अहिलेलाई भने केही समयपछि म तपाईँहरूको यसमा चाहिँ ब्यासको आइसी थपेर भिडियो बनाउने छु सकभरसम्मको लागि सकेसम्म। अब भने हामी तपाईँहरूको माझबाट बिदा भएर जानुपर्ने हुन्छ। तपाईँले यस हाम्रो होम थिएटर कस्तो लागेको छ, कृपया जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आज भने साथीहरू तपाईँहरूको माझबाट बिदा भएर जानुपर्ने हुन्छ होइन। हाम्रो यस प्यारो प्यारो होम थिएटर पनि बनिसकेको छ, कस्तो थियो कस्तो चाहिँ भइसकेको छ यहाँ तपाईँहरूको माझमा। यस्तो प्वाल पनि छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। अहिले भने म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै म तपाईँहरूको माझबाट लेखराज पनि बिदा हुन चाहन्छु। कृपया हाम्रो यस लेखराज एक्सपेरिमेन्ट युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरी साइडमा रहेको बेल नोटिफिकेसन पनि अन गर्न नभुल्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।